हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मर्नु त मरिहाल्नुभयो, बाँच्ने पनि एकदम त्रसिसमा छौँ हामी।
हजुर, तपाईँहरूलाई के त्यस्तो डर धम्कीहरू आएको छ अहिले?
त्यस्तो कहीँ कतै शङ्का।
मानसिक रोगी थिए र चाहिँ उपचार गरिराख्नु भएको थियो भन्ने कुराहरू भएको छ। के कस्तो खालको रोगी हुनुहुन्थ्यो तपाईँलाई?
त्यो चाहिँ अब म यस्तो खालको उपचारमा गएँ भन्नुहुन्न थियो, नसाको बिराम भन्नुहुन्थ्यो।
हजुर, केही छैन।
उहाँ जाँड रक्सी यताउता केही खानु पनि हुन्न थियो। एक त त्यस्तो खालको मान्छे नै हुनुहुन्न थियो क्या, सिधा जोसँग पनि नबोल्ने, धेरै नबोल्ने। अब मसँग त झन् बुहारी मान्छे बोल्नै हुन्न थियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी पाँचथरको स्थलगत रिपोर्टिङको लागि यो रवि बजारमा आएका छौँ। केही दिन अगाडि घटेको यो विभत्स जुन हत्याकाण्डले यति बेला देश विदेश जताततै एउटा चाहिँ ठुलो एउटा आतङ्क फैलिएको छ र चर्चा कमाइरहेको अवस्था छ। यति बेला सिङ्गो पाँचथर त्यसपछि सिङ्गो नेपाल शोकमा डुबिरहेको छ, जताततै हत्या हिंसा आतङ्क र त्यसबीचमा पाँचथरमा गएको यो दरबार हत्याकाण्डभन्दा काली लाग्दो घटना जो चाहिँ सङ्कटकालको झझल्को दिने खालको घटना घटेको थियो। यो विषयमा कुराकानी गर्नका लागि जो पीडित पक्ष, जो अभियुक्त पक्षपट्टिबाट मैले उनको जो मानबहादुर माखिम थिए अभियुक्त, जो अहिले मृत अवस्थामा उसको उहाँको पोस्टमार्टम भइरहेको छ, यसको रिपोर्टले जनाउनेछ के भएको थियो भनेर उनको बुहारी, मैले बुहारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। विस्तृत रूपमा उहाँको नालीबेली कोट्याउनेछौँ र स्वागत छ यहाँलाई।
हजुर नमस्ते, विष्णु सेन्दाङ।
तपाईँको शुभ नाम बताइदिनुहोस् न। विष्णु सेन्दाङ।
हजुर
निकै तपाईँ पनि अहिले अलिकति अशक्त नै हुनुहुन्छ होइन? यो घटनाले यति बेला तपाईँको परिवारमा यति बेला यो रवि बजार, आरुबोटे, पाँचथर सबै शोकमा डुबेको छ नेपाल नै। के भन्नुहुन्छ, यो घटना यस्तो घटेको छ र जसमा तपाईँहरूलाई चाहिँ आरोप लगाइएको छ, तपाईँको चाहिँ दाइले जेठाजुले चाहिँ घटना घटाएको भनेर भनिएको छ, बारेमा के भन्नुहुन्छ?
उति त उहाँलाई घटाउनु भएको हो होइन कि थाहा छैन, तर आजसम्म अब यस्तो घटना घटेको छ, सबै शोकमा डुबिराखेको छ नेपाल, सबै भनेर विश्वव्यापीकै भएको छ।
हजुर हजुर हजुर
यस्तो घटना चाहिँ अबदेखि कहीँ पनि कसैलाई नहोस्, शत्रुलाई पनि नहोस् भन्छु म चाहिँ।
हजुर
हामी पनि शोकमै छौँ। हाम्रो पनि अब मेरो जेठाजु दाजु उहाँ पनि त्यस्तो भइराख्नु भएको छ।
हजुर
त्यो मात्र नभएर अब उहाँले त गर्नुभयो भएन, हाम्रो परिवार पनि एकदम चिन्तितमा छ।
हजुर
किनभने उहाँदेखि आएर उहाँदेखि कहिले धम्की के हुन्छ आइरहेछ।
हजुर
अनि हामीलाई पनि अब केही हुने हो कि भनेर हामीलाई एकदम अब मर्नु त मरिहाल्नुभयो, बाँच्ने पनि एकदम त्रसिसमा छौँ हामी।
हजुर। तपाईँहरूलाई के त्यस्तो डर धम्कीहरू आएको छ अहिले?
त्यस्तो कहीँ कतै शङ्का
शङ्का छ तपाईँहरूको परिवारमा?
परिवारमा।
कहाँबाट धम्कीहरू आएको जस्तो लाग्छ तपाईँहरूलाई?
अब जुन ठाउँमा घटना भयो त्यो नहुने घटना नै भइराखेको छ भन्छन्।
हजुर,
त्यस्तो हुँदा जसलाई पनि त्यस्तो भन्नु त आउँछ नै होला।
त्यो घटनास्थलबाट के ज्यान मार्ने के त्यस्तो के धम्की दिनुभएको छ?
त्यस्तो अब प्रत्यक्ष सुनेको चाहिँ छैन, कता कताबाट केही छैन।
छ के? अनि यो जानकारी गराउनु भएन तपाईँले प्रशासनलाई?
प्रशासनलाई थोरै मात्र सुनेको छ, त्यो एकिन सबै थाहा छैन, त्यो थाहा नभएको कुराले गर्दाखेरि।
होइन भनेपछि त भोलि फेरि अर्को घटना घट्न नजाओस् भनेर तपाईँले हामीलाई यस्तो भइरहेछ, हामीलाई ज्यानको खतरा छ, हामीलाई पनि त्यस्तो धम्की आइरहेछ भनेर
अस्ति नै पनि भनेको छ, अस्ति जुन दिन घटना भएको थियो त्यो दिन आउनु भएको थियो, उहाँहरूलाई नै पनि हामीले कुरा चाहिँ राख्यौँ भनेको छौँ भन्नु छौँ, तर त्यस्तो हुँदैन होला भन्नुभएको छ उहाँहरूले।
भन्नुभएको छ होइन?
त्यसो भन्नुभएको छ।
हिजो पनि जुन घटना हुनुभन्दा अगाडिको काण्डहरूमा पनि त्यसै भन्नुभएको थियो होइन? त्यही हिसाबले हेर्दाखेरि त्यो यहाँ चाहिँ प्रशासनको पनि अलिकति केही कमी कमजोरीहरू पनि हामीले देख्न सक्छौँ जस्तो लाग्छ मलाई। र चाहिँ त्यो घटनाको बारेमा त्यो अगाडि नै जानकारी भइसकेको थियो, जुन सिसाकाण्डहरू भएको थियो त्यो सतर्कता नअपनाएको कारणले घटना घट्यो भनेर भनिन्छ। भोलि केही पो हुने हो कि तपाईँहरूलाई त्यस्तो केही डर त्यस्तो चिन्ता छ भने भनिदिनुहोस्।
डर चिन्ता त भइ नै हाल्छ, अब दाइले गर्नुभएको हो होइन, अब उहाँले नै गर्नुभएको होला भन्ने चाहिँ छ।
हजुर
सबैले त्यस्तै त्यस्तै आइराखेको छ न्युजमा।
हजुर, के तपाईँहरूलाई स्वीकार्य छ दाइले घटना घटाउनु भएको भनेर भनिराख्दाखेरि?
त्यो त अब यसै भन्नु सकिँदैन, दाइ बोल्नुहुन्न थियो, सिधा हुनुहुन्थ्यो, कता कता जाँदा पनि नभन्नुहुने, जोसुकैसँग नबोल्नुहुने, साथीको लिङ्क थिएन धेरै।
हजुर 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 हजुर
त्यस्तो मान्छेले नगर्नुहुन्छ भन्नु, नगर्नु भयो नगर्नु भएन भन्नु, म केही भन्नु सक्दिनँ त्यसो।
हजुर, पक्कै पनि यो घटनाको पछिल्लो समय नालीबेली यसको अनुसन्धान यति बेला चाहिँ प्रदेश प्रमुखबाट, प्रदेशको चाहिँ विभिन्न सुरक्षा निकायहरूबाट, जिल्लाबाट स्वयं सिडिओ साहब, डिएसपी साहबहरू आउनु भएको छ, प्रदेशबाट चाहिँ सुरक्षा विशेष अधिकारीहरू आएर गरिराख्नु भएको छ। यसको सत्य तथ्य सार्वजनिक होला, कति समय लाग्छ यो भन्ने कुर्न बाँकी नै छ। तर के भएको थियो यसको बाहिरेला, तर योभन्दा अगाडि परिवारलाई चाहिँ नि विश्वास नै लागेको छैन र किन के कारणले घटना घटाइयो, कसले घटाइयो, यो बारेमा अझै पनि यो शङ्कास्पद अनि रहस्यमय रहेको छ र परिवारले यो भनिरहेका छन् कि हामीलाई अझै पनि ज्यानको खतरा छ, अझै पनि केही डर धम्कीहरू आइरहेको छ भन्ने खालको जानकारीहरू दिँदै गर्दाखेरि उनको माइली बुहारीसँग कुराकानी प्रस्तुत गरिरहेको छु। उहाँको स्वभाव कहिलेदेखि बिग्रिएको, जब चाहिँ नि विदेशबाट आउनुभयो, बिहे गर्नुभयो, बिहे गरेपछि कति समय चाहिँ उहाँहरूसँगै बस्नुभयो, त्यसपछि उहाँहरूको सम्बन्ध बिग्रियो?
त्यो मलाई केही थाहा छैन। त्यो मेरो म्यारेज भएको 1 वर्ष मात्र भन्दैछ।
भर्खरै। हजुर
म आउँदाखेरि दाइ त्यति बोल्नुहुन्न थियो। म आएदेखि चाहिँ जोसुकसँग बोल्नुहुन्न थियो।
हजुर
अब घरमा पनि त्यति नबोल्ने, कहीँ काममा जानु भने नभनी जाने आउने गर्नुहुन्थ्यो।
हजुर।
टाढो जानुभयो भने चाहिँ म उपचार गर्नु जान्छु है भन्नुहुने। तर हिँड्ने
उपचार भन्नाले यहाँ विभिन्न खालको कुराहरू आए होइन, उनी मानसिक रोगी थिए र चाहिँ उपचार गरिराख्नु भएको थियो भन्ने कुराहरू भएको छ। के कस्तो खालको रोगी हुनुहुन्थ्यो तपाईँलाई?
त्यो चाहिँ अब म यस्तो खालको उपचारमा गएँ भन्नुहुन्न थियो, नसाको बिराम भन्नुहुन्थ्यो।
हजुर
अनि आएपछि अब फाइल औषधिहरू देखाउनुहुन्न थियो। अब म त बुहारी मान्छे, जेठाजुको सबै सोधी खोजी गरेर हेर्ने कुरा नि मिलेन।
हजुर
अनि उपचार गर्नु विराटनगर गइरहनुहुन्थ्यो जानु चाहिँ।
हजुर
अघिल्लो दिन कति भन्नुहुन्थ्यो, हिँड्ने बेलामा भन्नुहुन्न थियो। त्यही भएर हामीले हिँड्ने बेला कहाँ जानुभयो के गर्नुभयो केही थाहा नै भएन। विराटनगर जाने जाने चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। पक्कै पनि यति बेला जुन तपाईँको परिवार त्यसपछि यो सम्पूर्ण जगत नै यति बेला शोकमा डुबिरहेको अवस्था छ होइन, उहाँको त्यो अवस्था पनि तपाईँले सुन्नमा आउँदाखेरि चाहिँ उहाँहरूको सम्बन्ध कहिलेदेखि बिग्रिएको थियो, बिहे भएको कति समय भएको थियो?
बिहे भएको त्यस्तै 1-2 वर्ष बस्नुभयो होला यता। अनि त्यहाँदेखि खै आउनुहुन्न भन्नुहुन्थ्यो, त्यो पनि मैले सबै थाहा छैन।
हजुर, थाहा छैन।
अब घरमा हुनुहुन्न थियो, अनि मैले सोध्ने कुरा पनि भएन, सोधिनँ पनि थाहा भएन।
तपाईँलाई सुन्नुमा आएको चाहिँ के थियो, उहाँहरूको सम्बन्ध राम्रो त थिएन नै, तर बिचमा त्यो आर्थिक रूपमा हिनामिना उनले विदेशबाट पठाएको पैसाहरू चाहिँ नि सबै कता हराएको चलाइएको श्रीमतीबाट या चाहिँ ससुरालीबाट भन्ने कुराहरू थियो।
त्यो त मलाई थाहा छैन, थाहा छैन,
अनि त्यसपछि उहाँ ससुरालीमा लिन आउँदा या के गर्दाखेरि चाहिँ उनलाई चाहिँ नि बेइज्जत गरिएको, कुटपिट गरिएको भन्ने कुराहरू भएको थियो, यो बारेमा
त्यो पनि मलाई थाहा भएन, त्यो म थिइनँ।
केही नै थाहा भएन। भनेपछि यहाँ चाहिँ तपाईँ यहाँ बस्नुभएको निकै भयो परिवारबाट छुटेर?
म घर परिवारबाट छुटेर यहाँ आएको, माइतीदेखि छुटेर यहाँ आएको भन्नुभएको
होइन, उता चाहिँ तपाईँको जुन श्रीमानपट्टि,
श्रीमान होइन। हामी त अहिले त यहाँ सँगै नै छौँ।
श्रीमानसँगै हो।
सँगै नै हो।
भनेपछि घरमा त्यस्तो नराम्रो झै झगडा यताउति बाबा मम्मीलाई कराउने, कुटपिट गर्ने, दायाँ बायाँ केही थिएन?
त्यस्तो त केही छैन।
केही छैन।
उहाँ जाँड रक्सी यताउता केही खानु पनि हुन्न थियो, त्यस्तो केही छैन।
हजुर
एकदम सिधा सोझो मान्छे हुनुहुन्छ। घर परिवारमा आजसम्म अरू दाजुभाइ दिदीबहिनीबाट पनि त्यस्तो चाहिँ भएको छैन।
हजुर।
आमा बुवाले धम्काउने, घरमा धम्काउने, कराउने, यताउता गर्ने भएको छ।
भनेपछि तपाईँलाई के लाग्छ, यो घटना चाहिँ सुनियोजित रूपमा षड्यन्त्र गरेर घटाइया हो या चाहिँ नि कसैले उनलाई जालोमा, तपाईँहरूलाई जालोमा फसाउनलाई गरिएको हो या के भन्नुहुन्छ?
अब म आजसम्म चाहिँ यसै चाहिँ भन्नु सक्दिनँ। जुन दिन अब यसको तथ्यहरू खोलिन्छ, खुल्छ, कसले गरेको कसले गराएको भनेर अनि मात्र भन्नु सकिन्छ।
हजुर
आजसम्म न केही भन्नै सक्दिनँ।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँले गराएको हो जस्तो लाग्छ अथवा भनौँ न
उहाँ त्यस्तो खालको मान्छे नै हुनुहुन्न थियो।
है
एक त त्यस्तो खालको मान्छे नै हुनुहुन्न थियो क्या, सिधा जोसँग नबोल्ने, धेरै नबोल्ने। अब मसँग त झन् बुहारी मान्छे बोल्नै हुन्न थियो।
हजुर
अनि
तपाईँले झुन्डिएको अवस्थामा सब देख्नुभयो, जानुभयो हेर्न?
गइनँ म, देखिनँ, टाढो छ अनि त्यही भएर गइनँ।
हजुर। भनेपछि उनले चाहिँ अझै पनि तपाईँलाई शङ्का छ घटाएको हुन सक्दैन भनेर उनले घटना घटाएको हो?
न त्यो केही भन्ने सकिँदैन।
एकजनाले 9 जना।
किनभने हिजो यहाँ सरहरूले डिप्रेसनको औषधि होला के भन्ने जस्तो लाग्यो, फाइल ल्याएको थिएँ है।
हजुर
त्यो औषधि खानु भएको र खाएको अवस्थामा गरिहाल्नु भयो भने पनि ठुलो गल्ती गर्नुभयो उहाँले, नगर्ने कामै गर्नुभयो, गरेकै हो भने पनि। तर अहिलेसम्म चाहिँ अब त्यो यकिन थाहा नभई त गरेकै हो भन्नु पनि सकिँदैन।
हो हो।
अनि न त्यो केही भन्नु सक्दिनँ त्यसैले गर्दा।
हजुर, पक्कै पनि हामी पनि यही नै भनिरहेका छौँ र आम दर्शक श्रोता जो चाहिँ 3 करोड नेपालीले यही नै भनिरहेका छन् कि घटना के कारणले घट्यो, त्यहाँनिर विशेष रहस्यहरू त होला, यतिकै नै त घटेन र कहीँ यति बेला विश्वमै नघटेको घटना नेपालमा घटेको छ कि एकजनाले त्यही पनि एउटा चाहिँ धारेली हतियारको मद्दतमा चाहिँ जुन 9-9 जनाको चाहिँ विभत्स रूपमा हत्या गरिएको छ। यो घटना हुनै नसक्ने टिक्का टिप्पणीहरू भइराख्दा परिवारसँग कुराकानी गरिरहेको छु र जोशी जता भए पनि जो भए पनि चाँडोभन्दा चाँडो चाहिँ सत्य तथ्य यसलाई चाहिँ अनुसन्धान गरेर सार्वजनिक गरियोस्। कडाभन्दा कडा दोषीलाई कारवाही हुनैपर्छ, किनभने यस्तो घटनाहरू भोलि कुनै पनि ठाउँमा नघटोस्, कुनै पनि नेपालीले यस्तो दुर्भाग्यपूर्ण पूर्ण अकालमा मृत्युवरण गर्न नपरोस्, हामी यही नै भनिरहेका छौँ। र हामी तपाईँहरूमाझ विवश छौँ। आज हामी कहाँसम्म नपुग्ने, कसरी नपुग्ने, केसम्म यो न्युज नभन्ने, तपाईँहरूमाझ हामी यसको साटो कुनै खुसी उल्लास र उमङ्गको न्युज समाचारहरू वाचन गर्न पाएको भए यति बेला हामी कति खुसी हुन्थ्यौँ होला। तर हामी विवश छौँ यति बेला, जताततै यो काण्डले काण्डै काण्डले भरिएको देश छ। यति बेला शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको ठाउँमा यति बेला जताततै हत्या, हिंसा, आतङ्क यो बल्झिएको छ। यति बेला सम्बन्धित निकाय, सरकार, प्रमुख अधिकारीहरूको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, यस्तो घटना कतै पनि नघटोस्। र अन्त्यमा के भन्नुहुन्छ तपाईँ? लगभग अन्त्यमा छौँ, तपाईँ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जुन उनीहरूलाई विभिन्न खालको चाहिँ शङ्काहरू छ, आशङ्काहरू, टिक्का टिप्पणीहरू भइराख्दाखेरि के भन्नुहुन्छ? यो घटनाको चाहिँ छानबिन गरियोस् भनेर त हामीले भनि नै रहेका छौँ, तपाईँ के भन्नुहुन्छ?
म अन्तिममा चाहिँ के भन्छ भने अब शोकमा सबै हामी पनि डुबेको छौँ। उहाँ पारी घटना हुने पनि डुब्नु भएको छ। देशव्यापीकै अहिले शोकमै छ।
हजुर
यस्तो शोक छ, अबदेखि यस्तो घटना कहीँ पनि कसैलाई पनि नहोस् भन्नु चाहन्छु, त्यति नै।
हजुर, हिजो तपाईँहरू इलाकामा चाहिँ तपाईँलाई सोधपुछ गरिएको थियो तपाईँको परिवारलाई होइन, त्यसमा चाहिँ के के कुराहरू आएको थियो अलिकति बताइदिनुहोस्।
जुन कुरा घटनाहरू भएको थियो त्यही कुराहरू सोध्नु भएको थियो, कसरी घटना भयो, के भयो भनेर सोध्नुभयो।
सोध्नु भएको थियो।
हजुर,
हजुर, भनेपछि तपाईँको श्रीमान अहिले चाहिँ नि
पोस्टमार्टमको लागि धरान
पोस्टमार्टम सकिएको छ या चाहिँ के छ, के यतै आउनु ल्याउनुहुन्छ कि
सिद्धियो। होइन, उनले सद्गत गरिसक्नुभयो धरानमै।
हिजै सतर्क गरिसक्नु भयो?
हिजै सक्नुभयो,
त्यसपछि जो 9 जना थिए उनीहरूलाई चाहिँ यता ल्याउने भन्ने कुरा भयो,
उहाँहरूले ल्याइसक्नुभयो भन्ने हिजो खबर चाहिँ आयो, ल्याइसक्नुभयो, यता आइसक्नुभयो अरे,
ए यतै आइसक्नु भयो। भनेपछि उहाँहरूको दाह संस्कार कहिले कसरी गर्ने भन्ने कुरा भयो।
त्यो त थाहा भएन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ नि।